नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। मदन तामाङ हत्याकाण्ड विषय सीबीआईले दर्ता गरेको आरोप पत्रमा मोर्चा शीर्षस्थ नेतृत्वहरूको नाम रहेको खुलासा। सीबीआईको निर्णय सकारात्मक रहेको विपक्षीहरूको भनाई। आरोप पत्रको नामबाट आफूहरू अचम्भित बनेको बताउँदै जे गर्छ अब कोर्टले नै गर्ने विधायक डाक्टर हर्कबहादुर छेत्रीको बयान। अनि अस्थायी कर्मचारीहरूबाट पैसा उठाउनेहरू विरुद्ध हिल तृणमूल युवा एकाइले गर्ने एफआईआर। गोर्खालीग नेता मदन तामाङको हत्याकाण्डमा सीबीआईले गोर्खा जनमुक्ति मोर्चा शीर्ष नेतृत्वहरूको नाम आरोप पत्रमा दाखिल गरेपछि आज पहाड़का विभिन्न राजनैतिक दलहरूले सीबीआईको निर्णय सटिक रहेको बताएका छन्। अखिल भारतीय गोर्खालीग प्रमुख मदन तामाङ हत्याकाण्डमा सीबीआईले दर्ता गरेको आरोप पत्रमा गोर्खा जनमुक्ति मोर्चाका शीर्षस्थ नेतृत्वहरूको नाम उल्लेख रहेको छ। मोर्चा नेतृत्वहरू विरुद्ध मदन तामाङको हत्याकाण्डमा संलग्न रहेको उल्लेख गर्दै शुक्रबार कलकत्ता ब्याङ्क साल अदालतमा सीबीआईले आरोप पत्र जम्मा गरेको हो। उक्त पत्रमा 23 जनाको नाम उल्लेख रहेको छ भने 9 जना मोर्चा शीर्ष नेतृत्वहरूको नाम पनि उल्लेख रहेको छ, जसमा मोर्चा प्रमुख विमल गुरुङ, आशा गुरुङ, विधायक डाक्टर हर्कबहादुर छेत्री, सभासद Vinay Tamang, colonel Ramesh Sale, GTA chairman Pradeep Pradhan, Dinesh Thing अनि देवेन्द्र शर्माको नाम रहेको छ। स्मरण गराइन्छ कि सन् 2010 21 मईको दिन दार्जिलिङको क्लब साइड स्ट्यान्डमा मदन तामाङको हत्या भएको थियो। अभागोलीको स्थापना दिवस कार्यक्रमको तयारीमा जुटेका मदन तामाङमाथि 21 मई बिहानी केही व्यक्तिहरूले हमला गरेका थिए। हत्याकाण्ड विषय लिएर त्यसपश्चात सीआईडीले जाँच पनि गरेको थियो, जसको फलस्वरूप हत्याकाण्डका मुख्य अभियुक्त निकल तामाङलाई सीआईडीले पक्राउ पनि गरेको थियो। तर सीआईडीकै हिरासतमा रहेको समय सिलगढी नजिक पिन्टल भिलेजबाट 22 अगस्त 2010मा निकल तामाङ रहस्यमय ढंगमा बेपत्ता बनेका थिए भने आजसम्म पनि बेपत्ता नै रहेका छन्। त्यसपश्चात मदन तामाङकी पत्नी भारती तामाङले हत्याकाण्डको जाँच सीबीआईद्वारा गरिनुपर्ने माग गर्दै अदालत पुगेकी थिइन्। त्यसपछि अदालतको निर्देशनमा सीबीआईले 2011मा मदन तामाङ हत्याकाण्ड जाँच सीबीआईले 2011मा मदन तामाङ हत्याकाण्डको जाँच सुरु गरेको थियो। त्यसै सन्दर्भमा सीबीआईले गरेको केरकारमा पनि एकाधिक मोर्चा नेतृत्वहरूको नाम सामेल रहेको थियो। सोही क्रममा प्राय 3 वर्षको जाँचपछि सीबीआईले शुक्रबार मदन तामाङ हत्याकाण्डमा अदालतलाई आरोप पत्र बुझाएको हो। यसरी उक्त हत्याकाण्डमाथि सीबीआईको निर्णय सही रहेको विभिन्न राजनैतिक दलहरूले बताएका छन्। मदन तामाङ हत्याकाण्डलाई लिएर सीबीआईले सकारात्मक पहल गरेको आज अभागोली नेता प्रताप खातीले बताएका छन्।
हिजोको चार्जसिट जुन सीबीआईले हाल्यो, हाल्दाखेरि सबै मान्छेहरूमा एउटा कानुनप्रति हो कि न्यायप्रति मान्छेको एउटा हौसला बढेको छ, भरोसा बढेको छ, विश्वास बढेको छ। अब यसमा चाहिँ के हुन्छ भने हिजो सीबीआईले चार्जसिट हाल्दाखेरि सायद यिनीहरू सबैलाई एब्सकन्डर भनेर यिनीहरूको अगेन्स्टमा वारन्ट इस्यु गर्नु भनेर प्रेयर गरेर चार्जसिट हालेको हुनसक्छ र त्यो हो भने अब उहाँहरूको अगेन्स्टमा अब वारन्ट इस्यु हुन्छ अनि यसले प्रमाण गर्छ कानुनभन्दा माथि कोही छैन। यो गोर्खालीगलाई मात्रै क्षति होइन नि त, यो सम्पूर्ण गोर्खा जातिलाई क्षति हो कि। अब मदन तामाङको हत्या पछाडि अहिले पनि हिजो म टिभीमा हेर्दा चाहिँ विभिन्न राजनीतिक पार्टीको नेताहरूको जुन वक्तव्य थियो त्यसले हामीलाई एउटा महसुस गरायो क्या मदन तामाङ भन्ने चाहिँ कस्तो व्यक्ति हुनुहुन्थ्यो भनेर। र अब राजनीतिक फाइदा नोक्सान त that is secondary कुरा, तर अब जुन मदन तामाङलाई मार्यो त्यो चाहिँ अपूर्णीय क्षति हो नि त, इरिपेरेबल लस हो नि त, होइन र?
यसरी नै उक्त हत्याकाण्डका प्रत्येक गवाहीहरूलाई पश्चिम बंगाल सरकारले सुरक्षा दिनुपर्ने पनि नेता खातीले माग गरेका छन्।
जति पनि गवाहीहरू छन् गवाहीहरूलाई सुरक्षा दिनुपर्छ प्रशासनले, हो कि हाम्रो रिक्वेस्ट छ पश्चिम बङ्गाल सरकारलाई, दार्जिलिङको प्रशासनलाई, किनभने यी व्यक्तिहरू दार्जिलिङका इन्फ्लुएन्सियल प्रभावशाली व्यक्तिहरू हुन्। उनीहरू हो कि पैसामा सुतिरहेका छन्, सत्तामा छन् अनि राजनैतिक पोलिटिकल एउटा प्रोटेक्सन छ उनीहरूमाथि, उनीहरूले केही पनि गर्न सक्छन्। अनि हामी चाहन्छौँ अब सिन्स CBI had file chargesheet, उनीहरूको अगेन्स्टमा मटेरियल्स पायो, उनीहरूको अगेन्स्टमा विरोधमा प्राइमा फेसी थियो, कानुनी भाषामा त्यसरी भनिन्छ। मदन तामाङ हत्यामा संलग्न उनीहरूको विरोधमा पाएको कारणले नै अब विमल गुरुङ, रोशन गिरीहरू, आशा गुरुङहरूलाई चार्जसिट गरिएको हो। र गोर्खालीगको माग छ यी व्यक्तिहरूलाई जो पनि पक्रा परेका छैनन् यिनीहरूलाई इमिडिएटली पक्रिनुपर्छ, किनभने यिनीहरू बाहिर हुँदाखेरि यहाँ गवाईलाई प्रभावित गर्ने चान्सेस छ, किनभने यिनीहरूको पूर्वकाल एन्टिसिडेन्ट त्यस्तै छ।
मदन तामाङ हत्याकाण्डमा दोषी रहेकै कारण मोर्चा नेतृत्वहरूको नाम सीबीआईको आरोप पत्रमा उल्लेख रहेको हिल तृणमूल युवा एकाइ सचिव छेवाङ भोटियाले बताएका छन्।
यो क्रिमिनल व्यक्तिहरूलाई चाँडोभन्दा चाँडो कस्टडीमा ल्याएर ट्रायल सुरु गर्नुपर्छ। यो सीबीआईको नजरमा यी व्यक्तिहरू दोषी हुन्। यो दोषी हुन् र नै यिनीहरूको नाममा चार्जसिट दाखिल भएको हो। र हामी के चाहन्छौँ, यो क्रिमिनलहरूलाई पुलिसले कस्टडीमा ल्याएर ट्रायल सुरु गरोस् भन्ने हाम्रो अपिल छ पार्टीको तर्फबाट। र हामी यो विषय ल्याएर पार्टीमा नि बात गर्नेछौँ माथिल्लो तहमा। र अर्को कुरो यहाँ के छ भन्दाखेरि चाँडोभन्दा चाँडो एमएलएले रिजाइन गरेको हुनुपर्छ हर्कबहादुर छेत्रीले। साथसाथै यो विमल गुरुङ, आशा गुरुङ, रोशन गिरी, विनय तामाङ, कर्णल आले यिनीहरूको नाममा चार्जसिट भएपछि यिनीहरूलाई त्यो नैतिक अधिकार छैन त्यो चौकीमा बस्ने। यिनीहरू क्रिमिनल भनेर आज सीबीआईको सामने दोषी भएको छन् र यिनीहरूले चाँडोभन्दा चाँडो रिजाइन गरेको हुनुपर्छ। र अर्को कुरो, अगर कोर्टमा पुगेर पछि केस जितेर आएछ भने फेरि त्यो चौकीमा बसेको खण्डमा हामी नै गएर खदा लगाएर स्वागत गरेर जितेमा बस्नु हामी दिन्छौँ।
मदन तामाङ हत्याकाण्ड विषय लिएर सीबीआईको आरोप पत्रमा आफूहरूको नाम पर्दा आफू अचम्मित बनेको बताउँदै उक्त विषयमाथि अब जे गर्छ कोर्टले नै गर्ने भएको विधायक डाक्टर हर्कबहादुर छेत्रीले बताएका छन्।
सर, विशेष जुन चाहिँ सीबीआई चार्जसिटमा तपाईँको नाम आयो नि सर, त्यस विषयमा के भन्नुहुन्छ सर?
मैले त गर्नुपर्ने केही पनि छैन, कोर्टमा गएको छ, अब कोर्टले जे गर्छ। तर म पनि अचम्मित चाहिँ भएँ, तर भन्नु केही छैन, कोर्टमा गएको छ, इन्भेस्टिगेसन कम्प्लिट छ, कोर्टको म्याटर हो। अब ट्रायलमा जे हुन्छ।
सर, আপনার কি করবেন স্যার? আপনার চার্জশিট নাম আছে।
আমরা কি করবো? আমরা সিবিআই মানে কোর্ট ডাকলে কোর্টে যাব, আর আমার করার কিছু নেই, যা করবে কোর্টই করবে এখন।
दार्जिलिङ पहाडका विविध समस्याहरूलाई लिएर आइतबार दार्जिलिङमा क्रामकपाले जनसभा गर्ने भएको विषय लिएर आज कालेबुङमा पोस्टरिङ गरिएको छ भने कार्यक्रमबारे क्रामकपा नेता मोहन पौडेलले प्रकाश पारेका छन्।
छैन। के अरे बङ्गालमा ल्यान्ड रिफर्म्स एक्ट 1956 पारित भयो। सम्पूर्ण बङ्गालभरि एक दरले जमिनको कर उठाइने गरिन्छ, तर कालिम्पोङमा मात्र डिआई फन्ड र डेभलपमेन्ट एरियामा यहाँका बासिन्दाहरूले अत्यधिक कर तिर्नुपर्ने परिस्थिति भइरहेछ। अनि यो सबै विषयमा बङ्गाल सरकार किन मौन छ? किन हामीमाथि मात्रै यत्रो दोहोरो करमा चाप? अब बिजुलीको बिल तपाईँहरूलाई थाहा नै छ, सर्वसाधारण जनतालाई कति गुणा बेसी बढाएर बिजुलीको बिलहरू पठाइँदैछ। अब यसमा सत्तासीन राजनीतिक दलहरू चुप छन्। अब उहाँहरू चुप हुनुको कारण के हो? हामी छक्क पर्छौँ कि त्यसमा कतै केही त छैन भन्ने हामीलाई लाग्छ। अब जसको कारणले जनताले बिजुलीको बिल तिरेनन् उनीहरू चुप छन्, अहिले बोल्दिँदैनन्। अन्त जनतालाई जुन पर्नुसम्मको जुन मार्का परेको छ त्यो सबै विषयमा नै भोलि हामी दार्जिलिङमा एउटा जनसभा मार्फत यो सबै कुरोहरूलाई उजागर गर्नेछौँ, अगाडि ल्याउनेछौँ भनेर नै आज बजारभरि हामीले पोस्टरिङ गऱ्यौँ।
हामी भन्छौँ कामाक्पाको युवा एकाइ र कामाक्पा पार्टीको जनसमावेश गर्नुको एउटा मूल उद्देश्य यो पनि हो कि व्यक्ति परिवर्तन होइन, व्यवस्था परिवर्तनको लडाइँ पहाडमा लड्नु आवश्यकता छ र व्यवस्था परिवर्तनको लडाइँ लड्नुको निम्ति भोलि दार्जिलिङमा जुन जनसमावेश गरिरहेको छौँ त्यसमा सम्पूर्ण कालिम्पोङको जनताहरूलाई पनि उक्त जनसमावेशमा भाग लिइदिनुहोस् र कामाक्पाले भोलिको दिनमा भावी कार्यक्रमहरू घोषणा गर्नेछ। उक्त कार्यक्रमहरूमा पनि कालिम्पोङ जनताको हामी आशा अनि भरोसा राख्छौँ।
वृत्ति प्रशिक्षण केन्द्र अनि रामकृष्ण प्रशिक्षण केन्द्रको संयुक्त आयोजनामा आज कौशल मेला अन्तर्गत सचेतना कार्यक्रम सम्पन्न भएको छ।
वृत्ति प्रशिक्षण केन्द्र अनि रामकृष्ण प्रशिक्षण केन्द्रको संयुक्त आयोजनामा आज रामकृष्ण रंगमञ्चमा विद्यार्थी अनि बेरोजगार युवाहरूको निम्ति रोजगार सम्बन्धी सचेतना कार्यक्रम सम्पन्न भएको छ। विशेष प्रधानमन्त्री कौशल विकास योजना अन्तर्गत आज कौशल मेलाको उद्घाटन कार्यक्रम राखिएको थियो भने उक्त मेलाको उद्घाटन विधायक डाक्टर हर्कबहादुर छेत्रीको बाहुलीबाट गरिने भएको थियो। तर उनको अनुपस्थितिको कारण उद्घाटन कार्यक्रमलाई केही दिनको निम्ति स्थगित गरिएर आज उपस्थित विद्यार्थी अनि युवाहरूको निम्ति रोजगार सम्बन्धी सचेतना कार्यक्रमको आयोजना गरिएको थियो। कार्यक्रममा कालेबुङका वरिष्ठ नागरिक तारा सुन्दास, शान्तिकुमार शर्मा, भूतपूर्व प्रधान अध्यापक सईद अहमद, रामकृष्ण प्रशिक्षण केन्द्रका संरक्षक सुशील कुमार शर्मा आदिको विशेष उपस्थिति रहेको थियो। कार्यक्रममा तारा सुन्दासले विद्यार्थीहरूलाई रोजगार सम्बन्धी सचेत गराउँदै पारम्परिक शिक्षादेखि माथि उठेर युग अनुरूप तकनिकी शिक्षा आर्जन गरे आजका युवाहरू बेरोजगार हुन नपर्ने बताएका छन्।
यसले गर्दा हाम्रो चाहना अहिले भारत देशले यो सोच्दैछ कि आउँदो 2020 को बादमा भारतवर्षको मानचित्रमा नयाँ परिवर्तन आउँछ। त्यो परिवर्तन के हो भन्दाखेरि आर्थिक सम्पन्नता। यो नानीहरू भोलि ठुलो भएर यो कौशल सिकेर नयाँ नयाँ तकनिकी सिकेर विदेश जानुभयो भने विदेशबाट ल्याएको पैसाले हाम्रो देशलाई सिँगार्छ। यो कुरा हामीले कहाँबाट सिक्नुपर्छ? चाइनाबाट सिक्नुपर्छ। चाइना एउटा कम्युनिस्ट कन्ट्री, त्यहाँनिर प्राइभेट पैसा आफूले कमाएको आफ्नो पैसा भन्नु पाउँदैन थियो। तर जब चाहिँ चाइनाको नौजवान जति पनि नानीहरू अब भारतमा आएर के गर्नु, पैसा राख्नु त पाउँदैन, पैसा राख्यो भने सरकार लगिहाल्छ भनेर नआएपछि कम्युनिस्ट सरकारले चाइनामा एउटा नीति निर्धारण गर्यो, होइन तपाईँले सम्पत्ति राख्नु पाउँछ, बाहिर कमाएको सम्पत्ति यहाँ पठाउनु सक्छ भनेर एउटा नीति निर्धारण गर्यो। जथापि कम्युनिस्ट आइडियोलोजीको विपरीत हो त्यो, र पनि देश ठुलो हो नि त। देश ठुलो भएकोले गर्दाखेरि देशको हितमा उनीहरूले नीति परिवर्तन गर्यो। र अहिले हेर्नुहोस्, बाहिर गएको चाइनाबाट नौजवान यसरी कौशल ज्ञान लिएर नयाँ नयाँ तकनिक सिकेर बाहिर गएको नानीहरूले चाइनाको झन्डै 14% इकोनोमी धाक्दैछ, 14% इकोनोमी।
अस्थायी कर्मचारीहरूलाई स्थायी गरिने उच्च न्यायालयले भर्डिक्ट पास गरेपछि यता प्रत्येक अस्थायी कर्मचारीहरूबाट 25-25 हजार रुपैयाँ उठाइरहेको कुराको विरोध जनाउँदै पैसा उठाउनेहरू विरुद्ध हिल तृणमूल युवा एकाइले एफआईआर दर्ता गर्ने भएको युवा तृणमूल सचिव छेवाङ भटियाले बताएका छन्।
जुन यो अस्थायी कर्मचारीहरूको विषयमा जुन हाइकोर्टले एउटा भर्डिक्ट दियो यिनीहरूलाई स्थायीकरण गर्नुपर्छ भनेर, त्यसलाई हामीले पार्टीले नै स्वागत गर्यौँ त्यो भर्डिक्टलाई, हाइकोर्टको भर्डिक्टलाई। तर यहाँनिर के छ भन्दाखेरि अहिले सुन्नुमा आउँदैछ कालेबुङबाट 25 लाख रुपियाँ पैसा उठायो अस्थायी कर्मचारीको नेताहरूले, पर हेड गरेर 25-20,000 गरेर 25 लाख पैसा कलेक्ट गरेको छ। यो 2 नम्बरी पैसा हो। यो पैसा कहाँ जाँदैछ प्रश्न छ। अनि यो पैसा कसरी दिँदैछ? हाइकोर्टले त सिर्फ यति नै भनेको हो कि अस्थायीहरूलाई स्थायीकरण हुनुपर्छ भनेर एउटा भर्डिक्ट दिएको हो। तर हाइकोर्टले एपोइन्टमेन्ट चाहिँ गर्दैन है, एपोइन्टमेन्ट चाहिँ हाइकोर्टले गर्दैन, एपोइन्टमेन्ट चाहिँ गभर्मेन्टले गर्छ। र यसले गर्दा म अपिल गर्छु साथीभाइहरूलाई, अस्थायी कर्मचारी साथीहरूलाई, तपाईँहरूको त्यो पैसा नानीहरूको पेट मारेर थुपारेको अस्थायी कर्मचारीको पैसा व्यर्थमा दिनु हुँदैन। यी क्रिमिनल व्यक्तिहरू हो यो पैसा उठाउँदैछ। आज 3टा सब डिभिजनबाट तपाईँको 75 लाख पैसा उठ्यो भन्ने खबर छ। हामी यो पैसा कसले उठाउँदैछौँ? कालेबुङको दुईजना हामी नाम खुलासा गर्छौँ अर्को पालि, र नाम सँगसँगै हामी एफआईआर गर्छौँ। हामी यिनीहरूलाई चाँडोभन्दा चाँडो पक्राउ गराउँछौँ। यो 2 नम्बरी पैसा हो, यो पैसा उठाउनु पाउँदैन, यो लिडरहरूकोमा एपोइन्टमेन्ट गर्ने क्षमता छैन। हामी यो तपाईँको एफआईआर गर्छौँ यसको एगेन्स्टमा। हामीसँग एभिडेन्स आउँदैछ। कस्तो एभिडेन्स आउँदैछ भन्दा जुन मान्छेले पैसा दियो त्यही मान्छेले आज हामीलाई भन्दैछ, हामी ल्याएर आउँछौँ। उनीहरूले खुलेर एफआईआर गर्नु सक्दैन, एफआईआर हामीले गरेको हुन्छौँ, म गरेको हुन्छु। किन यो हामी कसैको पैसा मिसयुज हुनु दिँदैनौँ। अब तपाईँको यहाँ कुरा के छ भन्दाखेरि जुन चाहिँ अस्थायी कर्मचारीको सेन्ट्रल कमिटीको प्रेसिडेन्ट के मचेन्द्र सुब्बा के, यो मान्छे तपाईँको 112 जना 2 वर्ष अगाडि एपोइन्टमेन्ट आउँदाखेरि यो मान्छे गएको, फेरि यो मान्छे कसरी अस्थायी कर्मचारी प्रेसिडेन्ट सेन्ट्रल कमिटी प्रेसिडेन्ट भएर बसिरहेछ? यो त प्रश्न छ नि भाइ। यो त मान्छेलाई नाटङ्की गर्दैछ नि, यो त नाटक गरेको हो नि त। र यसो आइवश्य गर्नु हुँदैन।
यसका साथै राज्यपालसँगको भेट पनि मोर्चाको नाटक नै रहेको, जहाँ गोर्खाल्यान्डको कुरा नभएर पैसाको कुरा मात्र गरिएको पनि सचिव छेवाङ भोटियाले आरोप लगाएका छन्।
यो जुन हिजो गोर्खा जनमुक्ति मोर्चाको पाँचजना प्रतिनिधिले गभर्नरसँग भेट गर्यो, यो पनि एउटा नाटक मात्रै हो। गभर्नरसँग भेटेर बात गर्छ, गोर्खाल्यान्डको कुरा गर्छ, पैसाको कुरा गरेको छ, त्यहाँ गोर्खाल्यान्डको कुरा गरेको छैन गभर्नरसँग, पैसाकै कुरा मात्रै गर्छ। जिटिएले हामीलाई बङ्गाल शाखाले जिटिए राम्रोसँग चलाउनु दिएको छैन भन्ने कुराहरू राखेको छ। उसले मतलब अपिल गर्यो गभर्नरलाई, जिटिए कसरी चलाउनु दिएको छैन हामीले? बङ्गाल सरकारले जिटिए राम्रो प्रकारले चलाऊ भन्ने दिएको, यिनीहरूको माग हो जिटिए, यिनीहरूले मागेको जिटिए सरकारले दिएको हो यिनीहरूलाई चाहिँ। तर आज गोर्खा जनमुक्ति मोर्चा कमिसन खाएको कारणले जिटिएमा विफल भयो, टोटल्ली विफल भएको छ। र यो विफल भएको कारण यो मदन तामाङ केस, यो गभर्नरलाई भेटेको म्याटरहरू लिएर यिनीहरूले इस्तीफा दिनुपर्छ, आज नै दिनुपर्छ।
गत 24 मईको दिन उद्घाटन गरिएको कुमुदिनी विद्याश्रमको स्कुल बस आजबाट सञ्चालन गरिएको छ।
कुमुदिनी विद्याश्रमले विद्यार्थीहरूको समस्यालाई ध्यानमा राखेर स्कुल बस सुरु गर्ने योजना बनाई गत केही दिन अघि बस ल्याउन सफल बनेको थियो भने आजबाट उक्त बस सेवा सुरु गरिएको छ। स्मरण गराइन्छ, गत 24 मईको दिन उक्त बसको उद्घाटन गरिएको थियो। आज 3 माइल मन्दिरमा पूजा अर्चना गरी बस चलाउन सुरु गरिएको छ। स्कुल सञ्चालन समितिका अध्यक्ष सुनिल प्रधानको बाहुलीबाट पूजा गरी अनि नरिवल फुटाई बस सञ्चालनको श्री गणेश गरिएको थियो। उक्त बस कालेबुङ 4 माइलदेखि स्कुलसम्म चल्ने भएको स्कुल पक्षले जानकारी गराएका छन्।
जीटीए अन्तर्गत हाम्रो घर योजनाद्वारा निर्माण गरिएको 4वटा घर आज 33 नम्बर समष्टिका आर्थिक विपन्न परिवारहरूलाई हस्तान्तरण गरिएको छ।
घाँस, बाँस र कपास मानिसको निम्ति आवश्यकीय वस्तु हो। घाँस र बाँसले मात्र पनि मानिसको जीवन जिउनमा पूर्णता ल्याउँदैन, तर एक असल बास भए प्राकृतिक चपेटबाट सहजै बाँच्न सकिन्छ नै, अझ सुखी अनि आनन्दित भएर जिउन पनि सकिन्छ। यही धारणालाई अघि राखेर जीटीए प्रमुख विमल गुरुङले पहाडका आर्थिक विपन्न परिवारहरूको निम्ति हाम्रो घर योजना सुरु गरेका हुन्। यही हाम्रो घर योजनाद्वारा 33 नम्बर समष्टि अन्तर्गत वीरगाउँ, तनेक बस्ती, 8 माइल 19 नम्बर वार्ड आदि ठाउँहरूमा निर्माण गरिएको 4वटा घरहरू आज क्षेत्रका आर्थिक विपन्न परिवारहरूलाई हस्तान्तरित गरिएको छ। जीटीएको हाम्रो घर योजनाद्वारा निर्माण गरिएको उक्त घरहरूको आज सभासद काजिम छिरिङको बाहुलीबाट रिबन काटी विपन्न परिवारहरूलाई उक्त घर हस्तान्तरित गरेकी छन्। यसरी जीटीएद्वारा घर निर्माण गरिदिएकोमा दिलकुमार थापा अनि मार्था राईले यसरी खुसी प्रकट गरेका छन्।
र आजको दिनमा अब यति राम्रो घर बनेर आएको छ, मलाई पनि एकदमै खुसी छ। अनि दुईजना नानीहरू उनीहरू झन् मभन्दा नि बढ्ता खुसी छ।
यसका साथै क्षेत्रका आर्थिक विपन्न परिवारहरूलाई यसरी सहुलियत प्रदान गरेकोमा क्षेत्रवासीले जीटीए प्रति पनि आभार प्रकट गरेका छन्।
जिटिए चिफ विमल गुरुङज्यू अनि साथै उहाँ दिदीलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु।
त्यसकै परिणामस्वरूप हाम्रो यहाँ गाउँमा हाम्रो सभासद, निर्वाचित सभासद, उहाँको सक्रियतामा यो दुईटा घर हामीले पाउन सक्यौँ र जिटिए प्रमुखलाई चाहिँ लगायत हाम्रो सभासद काजिम छिरिङ भुटियालाई चाहिँ धेरै धेरै यो गाउँको तर्फबाट धन्यवाद दिन चाहन्छु।
लेप्चाभाषी पारा शिक्षकहरूको धरना कार्यक्रमलाई आज लेप्चा युथ एसोसिएसनले पनि समर्थन जनाएको छ।
लेप्चा भाषी पारा शिक्षकहरूको धरनालाई आज लेप्चा युथ एसोसिएसनले समर्थन जनाएको छ। लेप्चा भाषी पारा शिक्षकहरूले नियुक्ति पाएर पनि स्कुलमा जोइन गर्न नपाएपछि 46 जना लेप्चा पारा शिक्षकहरूले सरकार समक्ष नियुक्तिको माग गर्दै धरनामा बसेका छन्। उनीहरू धरनामा बसेको 45 दिन पूरा भइसक्दा पनि आजसम्म क्षेत्रीय प्रशासन अनि राज्य सरकारबाट नियुक्तिको कुनै पहल भएको छैन। यी 46 जना प्यारा शिक्षकहरूको धरना कार्यक्रमलाई आज लेप्चा युथ एसोसिएसनले समर्थन जनाउँदै धरना स्थलमा दार्जिलिङ क्षेत्रका लेप्चा समुदायहरू भेला भएका थिए। यसरी भेला भएपछि उक्त ठाउँमा एक सभाको पनि आयोजना गरिएको थियो। सभामा लेप्चा युथ एसोसिएसनका प्रतिनिधिहरूले 46 जना प्यारा शिक्षकहरूको समस्यालाई क्षेत्रीय प्रशासनले झट्टै समाधान गरिदिनुपर्ने माग गरेका छन्।